6 महिनापछि इलामको भारतीय नाका पशुपतिनगरमा अध्यागमन कार्यालय सञ्चालनमा आएको छ। यो सँगै अब भारतीय नाका पशुपतिनगरबाट भित्रने पर्यटकहरू व्यवस्थित हुने आश पलाएको छ। तेस्रो मुलुकका पर्यटकहरू खुल्ला सीमा पशुपतिनगर हुँदै कति नेपाल भित्रन्थे र कति बाहिरन्थे भन्ने विवरण यसभन्दा अघि थिएन। अब कार्यालयले तेस्रो मुलुकका पर्यटकको तथ्याङ्क राख्नेछ भने नेपालमा कति पर्यटक घुमे र कति समयपछि फर्किए भन्ने तथ्याङ्क समेत कार्यालयमा हुनेछ। तेस्रो मुलुकका पर्यटकलाई 15, 30 र 90 दिनसम्मको प्रवेश भिसा दिइनेछ। केही दिनअघि गृहमन्त्री रामबहादुर थापाले उद्घाटन गरेपछि विधिवत रूपमा कार्यालय सञ्चालनमा आएको हो। अध्यागमन कार्यालय उद्घाटनको लागि पशुपतिनगर आउनुभएका गृहमन्त्री रामबहादुर थापाले परराष्ट्र मन्त्रालय मार्फत छलफल गरेर भारतमा पनि अध्यागमन कार्यालय खोल्नको लागि अनुरोध गरिरहेको तथा अब पनि पहल गर्ने जानकारी दिनुभयो।
अध्यागमन कार्यालयको यो स्थापना मात्रै होइन, हामीले विकास र समृद्धिको आज यस पशुपति नगरमा अध्यागमन कार्यालयको उद्घाटन गरेर एउटा ऐतिहासिक काम हामीले गरेका छौँ भन्ने मलाई लाग्छ। प्रधानमन्त्री दिएको छ। यस जिल्लाले यो देशमा संविधान सभा संविधानको निर्माणमा को काममा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने सभामुख पनि यो जिल्लाले दिएको छ। र यो विश्वमा इलाम भनेको नेपालको स्विजरल्यान्ड, एउटा पर्यटकीय गन्तव्यमा विश्वमा स्विजरल्यान्डलाई एउटा अग्रणी स्थानमा मानिन्छ भने नेपालको स्विजरल्यान्ड भनेको इलाम भनेर मानिन्छ। सबै मध्येमा पर्छ। यो धेरै हावापानीको हिसाब किताबले, यसको प्राकृतिक सौन्दर्यताको हिसाबले सबै कोणबाट चाहिँ इलाम धेरै कोणबाट विश्व प्रसिद्ध चाहिँ छ। र यसको साथसाथै यो धेरै अले पनि प्रसिद्ध छ। यहाँ आलु, अमरिसो, अलैँची भन्ने यहाँ कतिवटा अले पनि यो जिल्ला चाहिँ धेरै प्रसिद्ध छ। र नेपालको विकास र समृद्धिमा निश्चय पनि इलाम जिल्लाले, यहाँका जनताले एउटा महत्त्वपूर्ण भूमिका खेलेका छन्। र केही समस्याहरू पनि यस जिल्लाहरूका छन्। यहाँका माननीयज्यूहरूले पनि यहाँका समस्याहरूलाई र सम्बोधन गरिदिनको निम्ति यहाँ आग्रह गर्नुभएको छ। यहाँ कतिपय यहाँ समस्याहरू छन्, जस्तो अहिले यो अर्को चाहिँ हाम्रो कृषिको दृष्टिकोणले यहाँ चिया पनि एउटा यो विश्व प्रसिद्ध चिया, हाम्रो इलामको चिया भनेको यो विश्व प्रसिद्ध छ। नेपालमा मात्रै होइन कि यो विश्वभरि नै इलामको चिया धेरै चाहिँ प्रसिद्ध छ। यहीँबाट चिया लगेर बाहिर लगेर बाहिरको लेबल लगाएर पनि बेच्ने गरेका छन्। त्यही कारणले नेपालको चिया धेरै चाहिँ विश्व प्रसिद्ध छ र यसले यतातिरबाट पनि हाम्रो आर्थिक विकासमा, समृद्धिमा यहाँको कृषिले, विशेष गरेर चाहिँ चियाले एउटा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। र अझ हामीले यो पर्यटनलाई अझ विकास गर्न सक्यौँ भनेपछि यो चियाले पनि अझ त्यही अनुरूप चाहिँ विकासमा यसले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। यहाँ केही मजदुरहरूका समस्याहरू आएका छन् भन्ने लाग्छ। हामीले निश्चय पनि यो माथिबाट मजदुरहरूको चाहिँ सुरक्षाको निम्ति एउटा सामाजिक सुरक्षा नीति र एउटा कार्यक्रम सरकारले अहिले तय गरेको छ। त्यो अनुसार हामी यहाँ मजदुरहरूको चाहिँ हक हितहरूको, उनीहरूको चाहिँ सुरक्षाहरूको हामी सुनिश्चित गर्न चाहन्छौँ भन्ने यहाँका नागरिकहरूले, जनताले चाहिँ माग राख्नुभएको छ। यसलाई पनि हामी सकारात्मक रूपले लिनेछौँ। मलाई लाग्छ अब हामीले यहाँ अध्यागमनको स्थापना गरिसकेपछि उता पारिपट्टि पनि त्यो हुन्छ, पक्कै पनि चाहिँ हुनुपर्छ त्यो, किन यो भारतको हितमा पनि छ, यो हाम्रो हितमा मात्र होइन कि यो भारतको हितमा पनि छ। उनीहरूले अध्यागमन नराख्ने, क्वारेन्टाइन नराख्ने हो भने त्यो उनीहरूको हितमा हुँदैन चाहिँ, उनीहरूको विकासमा पनि त्यो एउटा बाधक बन्न सक्छ। त्यसैले त्यो पक्कै पनि आउँछ। र यहाँ अस्ति भर्खरै सायद यहाँ भारतीय राजदूत पनि आउनुभएको थियो भन्ने मैले सुनेको छु। वा हामी माथिबाट परराष्ट्र मन्त्रालय मार्फतबाट पारिपट्टि पनि अध्यागमन कार्यालय पुनः स्थापना होस् भन्ने प्रक्रियालाई हामी अगाडि बढाउनेछौँ। र अब अहिले देश अब विकास र समृद्धिको दिशातिर अगाडि बढिरहेको छ। सरकारले छोटो अवधिमा यो देशलाई समृद्धि र विकासको शिखरमा पुर्याउने लक्ष्य लिएको छ। त्यो अनुसार योजनाहरू पनि निर्माण गरिएको छ। अब पञ्चवर्षीय 14 पञ्चवर्षीय योजना पनि निर्माण हुँदैछ। अब यो अधिवेशनमा भोलिदेखि यो बजेट अधिवेशन सुरु हुँदैछ। त्यो अधिवेशन सुरु हुने भनेको हामीले विकासका योजनाहरू निर्माण गर्ने हो चाहिँ, निर्माण गर्ने चाहिँ अधिवेशन हो चाहिँ। र यो अधिवेशनले पक्कै पनि नेपालको तीव्र विकासमा चाहिँ यो अधिवेशनले एउटा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने हामीलाई लागेको छ भन्ने यहाँका नागरिकहरूले, जनताले चाहिँ माग राख्नुभएको छ। यसलाई पनि हामी सकारात्मक रूपले लिनेछौँ। मलाई लाग्छ अब हामीले यहाँ अध्यागमनको स्थापना गरिसकेपछि उता पारिपट्टि पनि त्यो हुन्छ, पक्कै पनि चाहिँ हुनुपर्छ त्यो, किन यो भारतको हितमा पनि छ, यो हाम्रो हितमा मात्र होइन कि यो भारतको हितमा पनि छ। उनीहरूले अध्यागमन नराख्ने, क्वारेन्टाइन नराख्ने हो भने त्यो उनीहरूको हितमा हुँदैन चाहिँ, उनीहरूको विकासमा पनि त्यो एउटा बाधक बन्न सक्छ। त्यसैले त्यो पक्कै पनि आउँछ। र यहाँ अस्ति भर्खरै सायद यहाँ भारतीय राजदूत पनि आउनुभएको थियो भन्ने मैले सुनेको छु। वा हामी माथिबाट परराष्ट्र मन्त्रालय मार्फतबाट पारिपट्टि पनि अध्यागमन कार्यालय पुनः स्थापना होस् भन्ने प्रक्रियालाई हामी अगाडि बढाउनेछौँ। र अब अहिले देश अब विकास र समृद्धिको दिशातिर अगाडि बढिरहेको छ। सरकारले छोटो अवधिमा यो देशलाई समृद्धि र विकासको शिखरमा पुर्याउने लक्ष्य लिएको छ। त्यो अनुसार योजनाहरू पनि निर्माण गरिएको छ। अब पञ्चवर्षीय 14 पञ्चवर्षीय योजना पनि निर्माण हुँदैछ। अब यो अधिवेशनमा भोलिदेखि यो बजेट अधिवेशन सुरु हुँदैछ। त्यो अधिवेशन सुरु हुने भनेको हामीले विकासका योजनाहरू निर्माण गर्ने हो चाहिँ, निर्माण गर्ने चाहिँ अधिवेशन हो चाहिँ। र यो अधिवेशनले पक्कै पनि नेपालको तीव्र विकासमा चाहिँ यो अधिवेशनले एउटा महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने हामीलाई लागेको छ। हामीले यहाँ गरेका छौँ। यहाँका जनप्रतिनिधिहरू, यहाँका जनता, जिल्लाका यहाँका प्रशासकले आज हामीले एउटा ऐतिहासिक काम गरेका छौँ र यसको निम्ति चाहिँ अब हामी सबैले चाहिँ गर्व गर्न सक्नुपर्छ भन्ने लाग्छ। र फेरि पनि म यहाँका जिल्लावासीहरू, यहाँका जनप्रतिनिधिहरू, यहाँका प्रशासकहरूलाई चाहिँ यहाँहरूको चाहिँ न्यानो स्वागतको निम्ति र यो उद्घाटन गर्ने जो अवसर हामीले प्राप्त गऱ्यौँ, अब त्यसको निम्ति म पुनः यहाँहरूलाई।
सूर्योदय नगरपालिकाका प्रमुख रणबहादुर राईको अध्यक्षतामा भएको कार्यक्रममा नगर प्रमुख राईले अध्यागमन कार्यालय स्थापना भएसँगै विकासले गति लिने र यसले सूर्योदय नगरपालिकासँगै सिङ्गो इलाम तथा पूर्वी नेपाललाई नै फाइदा पुग्ने भएकोले नै कार्यालय स्थापनाको लागि नगरले पनि पहल कदमी गरेको पनि बताउनुभयो।
सदुपयोग गरिएन भने त्यस्ता भवनहरू कहिले कहिले मकिएर पनि जाँदो रहेछन् भनेर हामीले कार्यपालिकामा उहाँहरूको प्रस्ताव आयो। हामी सूर्योदय नगर कार्यपालिकाले निर्णय गरेर यो भवन उहाँहरूलाई इमिग्रेसनै आउने हो भने दिनुपर्छ भनेर हामीले उहाँहरूलाई कार्यालय स्थापना गर्नको निम्ति हामीले दियौँ। सूर्योदय नगरपालिका एउटा पर्यटकीय नगरी, प्रदेश सभाले यसलाई पर्यटकीय नगरी घोषणा गरिसकेको छ। देशभरिको 100वटा घुम्नै पर्ने पर्यटकीय स्थानहरूमध्ये कन्याम, फिकल र श्रीयन्तु भनेर तोकिसकेको छ। हामीसँग धेरै कुराहरू गर्न बाँकी छ, धेरै पर्यटकहरू आउने गर्छन्। अहिले हामीलाई आशा छ यो सूर्योदय नगरपालिका पर्यटकीय मात्र होइन, कृषिको निम्ति पनि अति महत्त्वपूर्ण ठाउँ हो। चियाको लागि प्रख्यात ठाउँ, ब्ल्याक अर्थोडक्स टी यहाँ झन्डै 90% भन्दा बढी उत्पादन हुन्छ। 5 अ होइन धेरै अ पुगिसकेको छ है त। त्यसको मुख्य ठाउँ पनि सूर्योदय नगरपालिका हो। त्यसै गरी यहाँ पर्यटकीय जहाँ चाहिँ ठाउँ पहिलो सुधार गरिरहेका छौँ, एकीकृत गुरु योजना बनाइरहेका छौँ, त्यसलाई एउटा ठुलो टेवा पुर्याएको छ। उहीमाथि सन्दकपुर छ, सन्दकपुरको डाँडोबाट जहाँ चाहिँ हिमाल 180 डिग्रीमा देख्न सकिन्छ, त्यस्ता ठाउँहरूलाई हामीले प्रचारमा ल्याउन सकेका छैनौँ। अब यो कार्यालय स्थापना भइसकेपछि र यो कार्यालयले आफ्नो काम सुचारू गरिसकेपछि त्यसलाई पनि टेवा पुर्याउँछ।
किन?
सरकारले आउँदो सन् 2020 लाई नेपाल भ्रमण वर्षको रूपमा मनाउँदैछ। सरकारको लक्ष्य अनुसार पर्यटक भित्रिए भित्रिएनन् भन्ने जान्नको लागि यस अनुगमन कार्यालयको मुख्य भूमिका हुन्छ। देशको नाकाबाट भित्रिएका पर्यटकको तथ्याङ्क राख्ने योजना अनुसार अध्यागमन कार्यालय खोलिएको हो। तर नेपालतर्फ अध्यागमन कार्यालय स्थापना भए पनि भारतीय क्षेत्रमा भने कार्यालय नहुँदा केही समस्या हुने छ।